देखि लिएर सवारी चालक अनुमति पत्र, रोजगार, सामाजिक समावेशीकरण विभिन्न समस्याहरू छन्। किन मुख्य कुरा चाहिँ साङ्केतिक भाषा हामीलाई यो पहुँच पुगेन भन्ने कुरा चाहिँ साङ्केतिक भाषामा पहुँच नपुग्नुको कारण समाजले पनि यो कुरालाई चाहिँ मनन नगरिदिएको हुँदाखेरि चाहिँ बहिरा व्यक्तिहरूमा यो भेदभाव रहिरहेको छ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
2017 को नोभेम्बर 16 तारिकमा चाहिँ भएको यो अनुमोदन भएको कार्यक्रम हो। यो नेपालमा मात्रै होइन, राष्ट्रिय स्तरमै, यो अन्तर्राष्ट्रिय स्तरमा नै साङ्केतिक भाषा दिवस चाहिँ मनाइरहेका छौँ। यसले चाहिँ मान्यता त्यो हिसाबले पनि पाएको छ। पहिलो दिवसको रूपमा साङ्केतिक भाषा दिवस, अन्तर्राष्ट्रिय साङ्केतिक भाषा दिवस मनाउँदैछौँ। यो अन्तर्राष्ट्रिय साङ्केतिक भाषाको 8वटा सन्देशहरू छन् त्यो दिवसको। त्यो दिवस यो भनेको सबैसँग पुग्ने, साङ्केतिक भाषाको महत्त्व के भनेर भन्ने विषयमा चाहिँ सरकार, आइएनजिओ, एनजिओ जति पनि संरचना छन् त्यो सबै ठाउँमा चाहिँ पुग्ने, साङ्केतिक भाषा पुग्ने। दोस्रो, साङ्केतिक भाषाको विकास र प्रवर्धन गर्ने, र तेस्रो पूर्व पहुँच। त्यो किनभने साङ्केतिक भाषा मान्छेले सिकेका छन् भने अब के कुनै पनि कार्यक्रममा जाँदाखेरि साङ्केतिक भाषा छैन भने त्यो मान्छेलाई सञ्चार हुन पाउँदैन। त्यस कारणले गर्दा पूर्व पहुँचको कुराहरू उठ्छ। अर्को विशिष्ट दृष्टिकोण, विशिष्ट दृष्टिकोण भनेको छ साङ्केतिक भाषा हेर्दाखेरि बहिरा अपाङ्गता भएका व्यक्तिहरूले मात्रै साङ्केतिक भाषा प्रयोग गर्ने, यसको अर्थ त्यो नभएर बहिरा भाषाको यो साङ्केतिक भाषा बहिराहरूसँग सञ्चारको लागि त्योसँगै अरू भाषिक अल्पसङ्ख्यक समुदायहरूको लागि पनि यसले चाहिँ काम गर्नेछ।
नेपालमा बहिराहरूको सङ्ख्या कति छ? बहिरा अपाङ्गता भएकाहरूको सङ्ख्या।
हामीले भन्छौँ 3 लाख। सरकारको जनगणना जुन 2068 को जनगणना छ त्यसले 80,000 देखाएको छ, तर हाम्रो अनुमान, राष्ट्रिय बहिरा महासङ्घको अनुमान चाहिँ 3 लाख।
बहिराहरूको चाहिँ अहिलेको समस्या भनेको के हो?
अहिलेको समस्या विभिन्नै छन्। गुणस्तरीय शिक्षा देखि लिएर सवारी चालक अनुमति पत्र, रोजगार, सामाजिक समावेशीकरण विभिन्न समस्याहरू छन्। किन मुख्य कुरा चाहिँ साङ्केतिक भाषा हामीलाई यो पहुँच पुगेन भन्ने कुरा चाहिँ साङ्केतिक भाषामा पहुँच नपुग्नुको कारण समाजले पनि यो कुरालाई चाहिँ मनन नगरिदिएको हुँदाखेरि चाहिँ बहिरा व्यक्तिहरूमा यो भेदभाव रहिरहेको छ।
अनि सरकारी स्तरबाट समस्या समाधानका लागि के कस्ता पहल भएका छन्? थप के हुन जरुरी छ?
हामीले भन्दै आएका छौँ, एउटा मुख्य कुरा भनेको साङ्केतिक भाषाको दोभाषे तालिम केन्द्र स्थापना गर्नु पर्यो। दोस्रो कुरा साङ्केतिक भाषाको अनुसन्धान र विकासको लागि अर्को काम गर्नु छ। अर्को गुणस्तर शिक्षा ल्याउनु पर्यो, काम गर्नु पर्यो भन्ने हामीले निरन्तर वकालत गर्दै आइरहेका छौँ। सरकारसम्म यो सुनाइ पुगिरहेको छैन, सरकारले सुनिरहेको छैन। त्यसकारण हामी थाकेको पनि छैनौँ। हामी यो दिवस अन्तर्राष्ट्रिय रूपमा मनाइरहँदा यो दिवसले थप सक्रिय हामीलाई ऊर्जा दिन्छ भन्ने चाहिँ सहयोग पुग्छ भन्ने हामीले आशा राखेका छौँ।
उहाँले आफ्नो परिचयसहित यो भिडियो हेर्नेहरूका लागि दिवसको उपलक्ष्यमा के कुरा भन्न चाहनुहुन्छ?
सबैलाई नमस्कार। म केपी अधिकारी, राष्ट्रिय बहिरा महासङ्घ नेपालको अध्यक्ष, केन्द्रीय अध्यक्ष। र यो आजको यस दिवस, आजको यो दिन सबै साङ्केतिक भाषा प्रयोग गर्ने व्यक्ति र त्योसँग सम्बन्धित घर परिवार, समाज, साथीभाइ सबैसँग सम्बन्धित अन्य अपाङ्ग संस्थाहरूलाई के भन्न शुभकामना भन्न चाहन्छु। र दोस्रो, साङ्केतिक भाषा सिक्नु भएको छैन भने आजको दिन, आज एउटा शब्द भए पनि, आजको दिनबाट यहाँहरूले एउटा शब्द भए पनि सिक्नुहोस्। जस्तै क, यो भनेको क हो, यो भनेको म हो, होला। मेरो नाम होला, यस्तै कुराहरू, मेरो घर भन्ने कुराहरू होला, यस्तै कुराहरू शब्दहरू आजको दिनबाट सिकेर एउटा सुरुवात गरौँ र त्यसको थप त्यसलाई एउटा भाषाको रूपमा तालिमको रूपमा सिक्ने नै हो भने राष्ट्रिय बहिरा महासङ्घ र जिल्ला बहिरा सङ्घहरूसँग चाहिँ हाम्रो समन्वय र साथ सधैँ रहनेछ। धन्यवाद।
त्यही सिंहदरबार आइपुगेको छु क्या। अनि सुन, म आउन सक्छु त फेरि त्यो त्यहाँ आएपछि फोन गर्ने हो अरे। त्यहाँ आएपछि फोन गर्ने, के अरे अनमरमा आएपछि कि घटेपुल, कि घटेपुलमा।